दर्शक महानुभावहरू नमस्कार। तपाईहरुको आफ्नै नेपाली न्युज नेटवर्कमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछौँ। देशभरिका विभिन्न किसिमका समाचार अपडेटहरू लिएर फेरि पनि तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। कृपया हामीसँग रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईहरुको मनमा लागेका प्रतिक्रियाहरू छाड्न नबिर्सिनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्, कृपया हामीसँग रहिरहनुहोला। यसैगरी आज 2082 साल माघ 9 गते शुक्रबार, जनवरी 23, 2026, शुक्ल पञ्चमी अर्थात् श्री पञ्चमी। अब समाचार विस्तारमा। मधेसको महोत्तरी सहितका प्राचीन मिथिला क्षेत्रमा कृषि नव वर्ष उत्सवको तयारी छ। चन्द्रमास गणनाको माघ शुक्ल पञ्चमीका दिन मनाइने पञ्चमी मिथिला कृषि नववर्ष उत्सवका रूपमा मनाइने परम्परा छ। वसन्त पञ्चमी पनि भनिने यो पर्व यसपालि आज मनाउँदैछन्। मिथिला मुख्यतः कृषि कर्मथलो मानिन्छ। यहाँका धेरैजसो धार्मिक तथा सांस्कृतिक पर्वहरू कृषिसँग जोडिन्छन्। श्री पञ्चमी त कृषि क्षेत्रको नयाँ वर्ष प्रारम्भ हुने दिनकै रूपमा मानिने मिथिला परम्परा रहेको मिथिला संस्कृतिका जानकारीहरू बताउँछन्। यसैगरी प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन मनाइने श्री पञ्चमी विद्याकी अधिष्ठात्री देवी सरस्वतीको विधिपूर्वक पूजा आराधना गरी आज देशभर मनाउँदैछ। वसन्त पञ्चमीका दिन सरस्वतीको पूजा गरे विद्या वृद्धि बढ्ने विश्वास रहेको छ। आज देशभरका सरस्वती मन्दिरमा पूजा आराधना गर्न श्रद्धालुको भिड लाग्छ। विद्यालय नपठाइएका साना बालबालिकालाई आजकै दिनदेखि अक्षर प्रारम्भ गराउने चलन छ। निर्वाचन कार्यतालिका अनुसार आज बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेदवारी फिर्ता लिन सक्नेछन्। यस्तै आज दिनको 1 बजेदेखि 3 बजेसम्म उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशन गरिनेछ। आयोगका अनुसार अपराह्न 4 बजेदेखि साँझ 7 बजेसम्म उम्मेदवारहरूलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम अनुसार माघ 7 गते दाबी विरोधमा उजुरी दिने अवधि तोकिएको थियो। यस दिन बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्मको लागि समय तोकिएको छ। सोही दिन दिउँसो 3 बजेदेखि बिहिबार बेलुका 5 बजेसम्म मनोनयन पत्र र उजुरी उपर जाँचबुझ ऐन निर्णय गरी उम्मेदवारहरूको नामावली प्रकाशन गरिएको छ। देशभरिका 165 निर्वाचन क्षेत्रमा 3486 उम्मेदवारीहरू दर्ता भएका छन्। यही माघ 6 गते देशभर एकैपटक मनोनयन पत्र दर्ता सम्पन्न भएको हो। कुल उम्मेदवारीहरूमध्ये 3089 पुरुष, 316 महिला तथा अन्य एकजना रहेका छन्। प्रतिनिधि सभाको निर्वाचन आगामी फागुन 21 गते हुँदैछ। कुल 275 सदस्यीय प्रतिनिधि सभा समानुपातिक निर्वाचन प्रणालीतर्फ 110 जना र प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ 165 सदस्य निर्वाचित हुनेछन्। यसैगरी आगामी प्रतिनिधि सभा निर्वाचनका लागि झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिएका राष्ट्रिय स्वतन्त्र पार्टीका रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह यति बेला पूर्व पहाडको यात्रामा छन्। चुनावी दौडधुपको बीचमा बालेन बिहिबार साँझ प्रसिद्ध तीर्थस्थल पाथिभरा मन्दिर दर्शनका लागि ताप्लेजुङ पुगेका हुन्। शाहले एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा चुनौती दिँदै गर्दा उनले यो तीर्थयात्रा हो या राजनीतिक हाइजेक स्पोर्ट छैन। बिहिबार दिउँसो सदरमुकाम फुङलिङ पुगेका उनी धेरै समय नबिताई पाथिभरातर्फ सुझिएका थिए। काफ्ले पार्टीमा बास पुङलिङ नगरपालिका मेयर अमिर मादेनका अनुसार बालेनसहितको टोली आजको रात पाथिभरा मन्दिरको प्रवेशद्वार मानिने काफ्ले पार्टीमा बस्ने सम्भावना छ।
बाटोमा स्थानीय र कार्यकर्तासँग सामान्य भेटघाट गरेपछि उनीहरू साँझतिरै माथिल्लो क्षेत्रतर्फ लागेका हुन्। मेयर मादेनले भने आजको रात उनीहरू काफ्लेपाटीमै बस्नेछन्। यहाँ होटलहरू राम्रै छन्। गाडी जाने अन्तिम बिन्दुबाट करिब 4 घण्टाको पैदल यात्रापछि मात्रै मन्दिर पुगिन्छ। यसैगरी काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक आज बस्दैछ। पार्टी केन्द्रीय कार्यालयमा सचिव प्रकाश शर्माका अनुसार दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय बीपी स्मृति भवन सानेपा ललितपुरमा बैठक बस्न लागेको हो। काङ्ग्रेसले केन्द्रीय कार्य समितिको बैठकमा भाग लिनका लागि पार्टीका पदाधिकारी, सदस्य एवं प्रदेश सभापतिलाई उपस्थितिका लागि निर्देशन अनुसार अनुरोध गरेको छ। यसैगरी फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षार्थ भर्ना हुने निर्वाचन प्रहरीलाई 25 माघदेखि फिल्डमा खटाइने भएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल एपीएफ मातहत परिचालन हुने गरी छानिन लागेका निर्वाचन प्रहरीलाई 15 माघमा नियुक्ति पत्र दिएर 10 दिनसम्म आधारभूत तालिम र त्यसको 10 दिनपछि 25 माघदेखि तोकिएको कार्यक्षेत्रमा खटाउन लागि हो। प्रतिनिधि सभा सदस्य निर्वाचन समानुपातिकतर्फ 110 र प्रत्यक्षतर्फ 165 सदस्य गरी 275 सिटमा एकै दिन चुनाव हुँदैछ। यसका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र र राष्ट्र अनुसन्धान विभागबाट 1,88,000 जनशक्ति चुनावी सुरक्षामा खटिँदैछन्। यसबाहेक नेपाल प्रहरी मातहत रहने गरी 1,33,980 र सशस्त्र प्रहरी मातहत खटिने गरी 15,110 गरी 1,49,090 जना निर्वाचन प्रहरी चुनावी सुरक्षार्थमा तैनाथ गर्न लागि छ। यसैगरी आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै गर्दा गोर्खा क्षेत्र नम्बर 2 मा चुनावी माहौल तातेको छ। विभिन्न दलका उम्मेदवारहरू चुनावी मैदानमा भए पनि स्थानीय जनमत र राजनीतिक विश्लेषणले प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा डा बाबुराम भट्टराईलाई सबैभन्दा बलियो उम्मेदवारका रूपमा चित्रित गरेको छ। यसैगरी निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट दोलखाका उम्मेदवार यी जगदीश खरेललाई आचार संहिता उल्लङ्घन गरेर स्पष्टीकरण सोधेको छ। माघ 6 गते उम्मेदवारी दर्ताका क्रममा भिडभाड गरेको विषयमा स्पष्टीकरण सोधिएको हो, आयोग स्रोतले जनाएको छ।